है, चारैतिरबाट 360 एङ्गलबाट आउँदा हुन्छ जो आउँदा। यो देशको माया नलाग्दो रहेछ क्या जस्तो लाग्छ मलाई चाहिँ क्या। कहिले यो देश छोडेर जानु पाए त हुन्थ्यो भनेर पर्खिरहेको मान्छेहरू धेरै छौँ हामी। र उतै कहीँ कतै यसो ग्रिन कार्ड र भिजा पाए उतै बसिन्थ्यो। यतै यो के गर्ने यो झन्झट, यो केही छैन, रोजगारी छैन। रोजगारी त धेरै कुरा, न्याय छैन यहाँ, न्याय पऱ्यो अहिले। म आवाज दिन्छु, जनता उठ्नुपर्छ, होइन भने त्यही भुमरीमा हामी जहिले पनि रिमोलिरहने त, अनि आन्दोलन मात्रै गरिराख्नुपर्ने, रगतै मात्रै बगाइराख्नुपर्ने, आगलागी मात्रै गरी आगजानी मात्रै गरिराख्नुपर्ने, तोडफोड मात्रै गरिराख्नुपर्ने त होइन होला। अब निकासको बाटोमा जाउँ भन्छु म त आम नेपाली जनतालाई। फुलै हो, समस्या छ, तपाईँले देख्नु भएको मैले पनि देखाएको छु। हामी प्रकृतिको संरक्षण गर्छौँ, प्रकृति भन्ने बित्तिकै भूगोल पनि पर्छ होइन, यहाँको तपाईँको हरेक कुरा। श्रम संस्कृतिमा मैले एमालेलाई बोलाइरहेको छु, कङ्ग्रेसलाई बोलाइरहेको छु। केपी ओली, शेरबहादुर देउबा, प्रचण्ड, हर्क साम्पाङ एकै ठाउँमा ढुङ्गा बोक्दा हुँदैन? आउनु न, welcome छ त। हर्क साम्पाङले एउटा ढुङ्गा बोक्छ भने उहाँहरूले त 5वटा भयो नि त, 5 गुणा धेरै विकास भएन। आउनु न भन्दैछु त नि, त्यसैलाई दिनुपर्छ, हाम्रो त त्यही हो है।
हजुरबाले त्यसैमा हाले, बाले त्यसैमा हाले,
हो, त्यही खालको अझै पनि छ क्या। पद भनेको चाहिँ डन्ठा चलाउने अधिकार हो, ठुलो सम्मान पाउने अधिकार के अरे तपाईँको ऊ हो, अवस्था हो भन्ने बुझाएर छ। मान्छेले कुरा सुनेकै छैन, सुन्नै मान्दैन, सुनेकै छैन, कुरा बुझेकै छैन। अनि कुरै नबुझिकन ए जाउँ जाउँ जता जाउँ जता जाउँ जेसुकै जाउँ। हामीले माटोलाई फोहोर भन्यौँ नि, आफ्नो मातृभूमिलाई फोहोर भन्यौँ, यही सबभन्दा ठुलो मिस्टेक हो नेपाली। त्यसले गर्दा माटोलाई फोहोर भन्नु भएन।
त्यो एउटा बाटो।
श्रमदान गर्ने मान्छे चाहिँ देशभक्त हुन्छ है फेरि।
मेरो साहब स्वागत गर्न चाहन्छु।
हुन्छ, नमस्कार, धन्यवाद।
204वटा दलभित्र एउटा दल थपियो यहाँको नेतृत्वमा, के फरक हुन्छ? यहाँ त ढुङ्गा मन पराउने, गिटी मन पराउने, खास गरी जनतासँग नजिक रहेर मन पराउने व्यक्तित्व, अझ भनौँ भने गीत गायनतिर अझै बढी रुचि राख्ने व्यक्तित्व। त राजनीति त वेश्यावृत्तिभन्दा फोहोर पेसा भन्छन् विज्ञहरूले। अब गाली गर्नुपर्छ, उत्रिनुपर्छ, भाषणबाजी गर्नुपर्छ, किन रोज्नुभयो? यहीँबाट विषयवस्तु प्रवेश गरौँ।
किन भन्दाखेरि अब यो पर बसेर हेरिराखेर जुन तपाईँले भन्नुभयो फोहोर, त्यो फोहोर आफै सोरिँदैन। हिजोको दिनमा म एकल अभियानबाट उदाएको मान्छे, सुरु गरेको मान्छे, र बिस्तारै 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 अब त्यो सानोतिनो समूहहरू बनाउँदै बनाउँदै धरान उपमहानगरपालिकाको नगर प्रमुख पनि बनेँ म। र त्यहाँ मैले काम गर्दै गर्दाखेरि पनि अब थुप्रै कुराहरू चेन्ज गर्नुपर्ने मैले अनुभव गरेँ। त्यो चेन्ज फेरि पर धरानमा बसिराखेर मात्रै हुँदैन होइन। अब जस्तै कानुनी कुराहरूमा थुप्रै चेन्जहरू गर्नुपर्ने देख्छु। जनताले अहिले के अरे तपाईँको चाहिँ नि सेवा सुविधा पाउनलाई धेरै गाह्रो छ, घुमाउरो कानुन, यताउता फाइल सारिनुपर्ने टेबलै पछि होइन, यो त्यो यो प्रक्रिया झन्झटिलो होइन, अत्यन्तै धेरै झन्झटिलो प्रक्रिया। यी प्रक्रियाहरूलाई पनि तपाईँको चाहिँ नि सोझ्याउनु पर्नेछ। ती सोझ्याउन चाहिँ अब पालिकाको मेयर भएर मात्रै सोझाउन सकिँदैन। त्यहाँ चाहिँ हामीले माथिबाट दिएको निर्देशनलाई पालना गर्दै सामान्य तपाईँको चाहिँ नि कार्यविधिहरू बनाएर त्यो कार्यविधि पनि फेरि प्रदेश र केन्द्रको कानुनसँग बाजेको हदसम्म आफै स्वतः खारेज हुने भन्ने खालको छ। सबैभन्दा सानो अधिकार स्थानीय तहलाई दिएको हुन्छ। सो भएको कारणले गर्दाखेरि काम गर्न सहज भएन होइन। जस्तै म तपाईँलाई सानो एउटा उदाहरण दिन्छु होइन। आफ्नो पालिकामा एउटा खोला छ, बगर छ, त्यो बगरको ढुङ्गा लिएर होइन पालिकामा तपाईँको चाहिँ भत्किराखेको बाटो बनाउनुसम्म पनि नपाउने होइन, वनलाई सोध्नुपर्ने, सिडिओलाई सोध्नुपर्ने, यावत कुराहरू। त्यसले चाहिँ के गरायो त भन्दाखेरि स्थानीय तह कति निरीह भएको रहेछ भन्ने कुरा पनि बुझिन्छ होइन। एउटा सानो उदाहरण मात्रै मैले दिएको, त्यस्ता उदाहरण त तपाईँको हजारौँ छन्। त्यसो हुँदाखेरि चाहिँ यो पावर एक्सर्साइजमा लोकल गभर्मेन्टलाई स्ट्रङ नबनाइकन चाहिँ विकास राम्रो हुँदैन भन्ने कुराहरू पनि छ। त्यस्ता कुरादेखि लिएर अब थुप्रै छन् है तपाईँको चाहिँ प्रक्रियागत कुराहरू धेरै, तपाईँको चाहिँ झन्झटिला प्रक्रिया, यी कुराहरूलाई पनि चेन्ज गर्नका लागि मैले सानो कुराबाट सुरु गरेँ। हामीले चाहिँ नि तपाईँको पालिकामा बसेर मेयरको पदमा काम गरेर मात्रै चाहिँ त्यो कुराहरू सम्भव नहुने रहेछ है भन्ने मैले अनुभवै गरेँ होइन, अरूले भनेको सुनेको, किताबमा पढेको होइन है सर।
हजुर हजुर हजुर।
अनि अब मैले जति पनि आज काम गरिरहेको छु यी सम्पूर्ण कुरा चाहिँ अलिकति जबरे तरिकाले गरिरहेको छु होइन। अब जब्बरे तरिकाले काम गर्नुपर्ने स्थिति नआओस् भनेर चाहिँ कानुनमा सहजता गर्नका लागि ती सामान्य प्रशासनिकदेखि लिएर होइन, सामान्य विकासका कामहरूको लागि पनि हामीले चेन्ज ल्याउनको लागि पार्टी खोलेर भाग लिएर अब त्यो ठाउँमा पुग्नुपर्ने अब तपाईँको आवश्यकता परेको हो। अर्को कुरा चाहिँ अब यो अहिलेसम्म भाषणले मात्रै देश बनाउने भन्ने खालको जुन राजनीतिक दलहरू देखिएको छ, अब 204वटा दलहरूमध्येको 203वटा दल चाहिँ झन्डै मैले त्यस्तै देखेँ होइन, राम्रो कुरा गर्ने, सुकिलो मुकिलो भएर हिँड्ने टाइपको, आफू अगाडि फ्रन्टमा नजाने। तर अब हामीले श्रम संस्कृति मात्रै पार्टी पार्टी भन्छौँ होइन, अब पार्टी नै हो, नाम त दियो, तर त्योभन्दा मैले चाहिँ एउटा श्रम संस्कृति महाअभियान भन्ने भन्न रुचाउँछु। यो अभियानले चाहिँ तपाईँको रिजल्ट देखिने कामहरू जनतालाई उठाएर जनताकै लागि गर्ने हो। यो एउटा लोकतन्त्र छ नि, लोकतन्त्रको परिभाषा त्यो अनुसार जनताबाटै जनताकै लागि है भनेर जनताबाटै उठाएर जनताकै लागि त्यो डेलिभरी गर्ने एउटा मेकानिजमको रूपमा श्रम संस्कृति रहनुपर्छ भनेर चाहिँ तपाईँको व्यापक रूपमा उत्पादन र निर्माणको कामका लागि होइन, साथै तपाईँको चाहिँ नै भ्रष्टाचार मुक्त सुशासनयुक्त देशका लागि एउटा शक्ति चाहिन्छ भन्ने कुरा मेरो आफ्नो विचार पनि हो र मेरो मात्रै नभएर तपाईँको चाहिँ अहिले मैले जे देखिरहेको छु पब्लिकको व्यापक त्यो चासो भएको कारणले स्थापना गर्न हामी आएको हो।
स्थापना पनि भयो, प्रमाणपत्र पनि लियो, तर अब यसो दलभित्रको अथवा यो अभियानभित्रको यसो हेरियो भनेदेखि हुन त यसमा नस्लीय सोच हाबी भयो भन्लान्, के भन्लान्, अलिक त्यहाँ चाहिँ जातिवादी जस्तो देखियो भन्ने खालका कुराहरू आयो नि।
त्यो छैन हजुर, बिल्कुलै छैन। को आउनुपर्ने आउँदा हुन्छ, welcome छ त, ढोका खुल्लै छ, ढोकै छैन हाम्रो त अझै है, चारैतिरबाट 360 एङ्गलबाट आउँदा हुन्छ, जो आउँदा पनि हुन्छ। तर यति हो कि देशका लागि काम गर्छु भन्ने उठुटी हुनुपर्छ मनमा।
जसोसुकै हजुर,
हामी गफ गरेर खाने, गफ गरेर हिँड्ने मान्छेलाई तपाईँको चाहिँ नै त्यो हाम्रो उमा सङ्गठनमा होइन महत्त्व दिँदैनौँ होइन।
संवैधानिक दायराभित्र राजनीतिक दलभित्र कुनै पनि व्यक्ति आबद्ध हुनलाई 16 वर्ष उमेर पुरा भएको, मानसिक सन्तुलन ठिक भएका यी जे प्रावधानहरू छन्, श्रम संस्कृति पार्टीभित्र आबद्ध हुने व्यक्तिले यी प्रावधानका अतिरिक्त के पुरा गर्नुपर्छ?
माटोलाई फोहोर भन्नु हुँदैन, त्यसले गर्दा चुनाव चिन्ह पनि हामीले माटो राखेको। हामीले माटोलाई फोहोर भन्यौँ नि, आफ्नो मातृभूमिलाई फोहोर भन्यौँ होइन है, यही सबभन्दा ठुलो मिस्टेक हो नेपालीको। त्यसले गर्दा माटोलाई फोहोर भन्नु भएन। फिजिकल श्रम गर्न हिचकिचाउँछ, अल्छी मान्छ भने त्यसलाई हामीले सङ्गठनमा महत्त्व दिँदैनौँ त्यस्तो उसलाई। त्यसले गर्दाखेरि एउटा श्रमशील मान्छे बनाउने, किनभने यो देशमा व्यापक रूपमा उत्पादन र निर्माण गर्नुपर्ने देख्छु क्या सर म चाहिँ होइन। We have done nothing so far. जति पनि भएको छ विदेशी ऋण लिएर गर्ने होइन, विदेशी ऋण भत्काएर ल्याउने, अनुदान ल्याउने, कसले दिने, आइएनजिओले ल्याउने, अनि त्यसमा त्यसो यसो झारो टार्ने, टार्दाखेरि पनि कमिसन खाने है। कस्तो खालको यो करप्ट सिस्टम भइदियो। अब त्यो जनताको तहबाटै फेरि त्यो खालको सोच विचार आउने होइन,
हो, समस्या जनतामा छ कि समस्या यी कार्यान्वयन तहमा रहेका अधिकारीहरूमा रहेछ मेयर सर? यसो हेर्नु,
सबैमा छ, समाजमै छ नि त त्यो। अब जस्तै व्यक्तिगत स्वार्थ परिपूर्ति नभई, केही लाभ नभई म भोट हाल्दिनँ, त्यही गलत हो नि त होइन।
सुरुमा जनताले यही सोध्छ, मैले के पाउँछु भोट दिए बापत।
है, क्यान्डिडेटले रक्सी बाँड्यो बाँडेन होइन, भात मासु बाँड्यो बाँडेन, पेट्रोल लगाइदियो कि दिएन, फोनमा ब्यालेन्स दियो कि दिएन,
दिएन, दिएन,
अथवा भोलि गएर उसलाई केही दिने आश्वासन दियो कि दिएन, मिठो वचन दियो कि दिएन, अथवा एग्रिमेन्ट गर्यो कि गरेन होइन।
दिएन।
कतिपय एग्रिमेन्ट गर्ने भन्ने पनि सुन्यो देखियो क्या होइन। तपाईँ मलाई भोट दिनु, म तपाईँलाई जितेँ भने होइन तपाईँलाई म यहाँनिर जागिर दिन्छु भनेर एग्रिमेन्टै गरेको पनि देखियो नि।
हजुर,
त्यो मनोवृत्ति आफैमा चाहिँ नै तपाईँको भ्रष्ट मनोवृत्ति हो र त्यसलाई पनि चेन्ज गर्नुपर्छ। र त्यहाँबाट नै तपाईँको चाहिँ
यो निर चेन्ज गर्नलाई चाहिँ 200 अरू 203वटा दलले यही प्रवृत्ति अपनाएका छन् कि छैनन् मेयर साहब? छन् भने 204 नम्बरको दलले अथवा भनौँ श्रम संस्कृति पार्टीले त्यो मनोवृत्तिमा कसरी परिवर्तन ल्याउँछ? समस्या त जनतादेखि माथि कार्यान्वयन तहसम्म सबैतिर।
हामी
अब भनिहाल्नुभयो हजुरले, प्रशासनिक अनुभूति पनि गरिसक्नुभयो, फाइल सार्दा सार्दा त्यो व्यक्ति पनि हत्तो हैरान हुन्छ, जनता पनि यो अब यस्तो हुन्छ भने भन्छ। अब हालसालको विद्रोह त्यसैको एक खालको प्रतीक पनि होला।
हो।
त्यसलाई हेर्दाखेरि कसरी चेन्ज गर्न सकिन्छ त?
यस्तो छ, यो चाहिँ के छ भने अब हामी पहिला त सामाजिक मनोविज्ञान हामीले कस्तो बनाउनुपर्छ भने काम गरेर खानुपर्छ है, मुख बजार होइन भन्ने खालको बनाउनुपर्छ हेर्नुहोस् होइन। अब यहाँ चाहिँ के छ भने कामै नगरी पनि के अरे खाना पाउने देश हो नि त यो त होइन। सिक्को सुनको ए सिन्का भाँचेको छैन, सुको काम गरेको छैन र पनि मजाले खाएर हिँडेको छ, मजाले लगाएर हिँडेको छ। उसको स्रोत के होला फेरि होइन होइन, त्यो अपारदर्शी स्रोतबाट पालित पोषित भएर के अरे तपाईँको बाँच्ने एउटा छ। अर्को कुरा के छ भने अलिक ठगेर खाउँ भन्ने खालको सोच विचार। यसलाई चाहिँ हामीले श्रमको माध्यमबाट मात्रै यसलाई परिवर्तन गर्न सकिन्छ। मैले चाहिँ एउटा वे यो मात्रै देखेँ क्या होइन। र त्यसले गर्दाखेरि श्रमको माध्यमबाट हामीले यसलाई परिवर्तन गर्नुपर्छ होइन, काम गरेर खानुपर्छ भन्ने कुरा। अब श्रम र श्रमदान दुईवटा फरक कुरा हो। श्रम भनेको पेटको लागि गर्ने चिज, अब श्रमदान भनेको देशको लागि गर्ने चिज होइन।
श्रमकै पाटोमा मेयर साहब, हजुर,
अब श्रम र श्रमदानको माध्यमबाट व्यक्तिलाई चाहिँ स्वावलम्बी र देशभक्त बनाउनुपर्छ।
त्यो एउटा बाटो
श्रमदान गर्ने मान्छे चाहिँ देशभक्त हुन्छ है फेरि।
श्रमदान गरिने, अब त्यो यो चाहिँ कतै उति बेलाको
अनि त्यस पछाडि चाहिँ के हुन्छ भने मान्छेमा अब जस्तै म चाहिँ मैले धेरै एक्सपेरिमेन्ट पनि गरेको छु होइन। अलिक फटाफटा टाइपको मान्छेहरू पनि हाम्रो श्रमदानमा आएर एक महिना जति श्रमदान गरेपछि चाहिँ धरान मैले अनुभव पनि छ, अलिक अलि अलि राम्रो भएको क्या उसको बोली चालीदेखि लिएर हिँडडुलाइमा होइन। किनभने त्यहाँ त त्यो फगत ढुङ्गा मात्रै बोक्ने काम गराउँदिनँ क्या म, विभिन्न कुराहरू सुनाउँछु जाँदाखेरि आउँदाखेरि भेट्दाखेरि गीतदेखि लिएर हरेक कुराहरू त्यहाँ हाम्रो त्यो खालको एउटा मान्छेलाई चाहिँ भनौँ न इमान्दार बनाउनुपर्छ। मान्छेलाई इमान्दार नबनाइकन चाहिँ करप्सन घट्दैन हेर्नुहोस् होइन। मान्छेलाई इमान्दार बनाउनु पऱ्यो नि त सुरुमा। अब जस्तै म इमान्दार भएँ भने मैले करप्सन गर्छु त होइन, गर्दिनँ नि। तपाईँ इमान्दार बन्नुहुन्छ करप्सन गर्नुहुन्छ? गर्नुहुन्न। तपाईँ इमान्दार बन्नु भनेको तपाईँको छोराछोरी पनि इमान्दार बन्नु हो नि होइन सर?
हजुर, हो हो हो
तपाईँको फ्यामिली इमान्दार बन्नु हो, आफन्तजन इमान्दार, छरछिमेकी इमान्दार। एकजना मान्छे इमान्दार बन्दाखेरि कति प्रभाव पर्दो रहेछ हेर्नु त है। त्यसले गर्दाखेरि मान्छेलाई इमान्दार बनाउनका लागि चाहिँ श्रमदान मार्फत बनाउनु पर्छ भन्ने मेरो चाहिँ बुझाइ छ र अनुभव पनि हो। बुझाइ मात्रै होइन फेरि, यो चाहिँ फगत बुझाइ रहेछ कतै सुनेको होइन भन्ने होइन, अनुभवै हो। त्यसले गर्दाखेरि यसरी मान्छे हामी तपाईँको चाहिँ नि बन्छौँ। अब मान्छेलाई इमान्दार बनाउनु सकियो भने मात्रै तपाईँको चाहिँ नि के हुन्छ भन्दा हुन त सबै त नहोला, 100मा 51 जना भइदिए हुन्थ्यो भन्छु म चाहिँ। सबै त नहोला होइन, त्यो सम्भव असम्भव त नहोला तर टाइम लाग्ला।
नहोला,
तर 51 जना भनेपछि त्यो चाहिँ बहुमत भयो नि त होइन।
हजुर,
50-50 51 भएपछि त यता 49 भयो। त्यसरी चाहिँ तपाईँको भयो भनेदेखि चाहिँ हामी अगाडि बढ्न सक्छौँ। अर्को कुरा हामीलाई यो देशको माया नलाग्दो रहेछ क्या जस्तो लाग्छ मलाई चाहिँ क्या होइन। कहिले यो देश छोडेर जानु पाए त हुन्थ्यो भनेर पर्खिरहेको मान्छेहरू धेरै छौँ हामी होइन। बरु उतै कहीँ कतै यसो ग्रिन कार्ड र भिजा पाए उतै बसिन्थ्यो, यतै यो के गर्ने हो झन्झट, यो केही छैन, रोजगारी छैन। रोजगारी त धेरै कुरा, न्याय छैन यहाँ, न्याय पऱ्यो अहिले कुटाइ खाइन्छ काटाइ खाइन्छ होइन। अनि प्रहरीमा जाँदा आफ्नो केस फाइल गर्नु मान्दैन होइन, कुनै नेताको सिफारिस लिएर आइज भन्ने खालको छ है।
हजुर,
यी यसरी चाहिँ तपाईँको भएको कारणले गर्दाखेरि अब यो नहोस् भन्न खातिर अब हामीले व्यापक रूपमा श्रमको अभियान सञ्चालन गर्ने एउटा एकतिर छ भने श्रम मात्रै गरेर भएन, नीति पनि त्यस्तो बनाउनु पर्यो होइन। अब नीति बनाउने ठाउँमा नपुग्ने हो भनेदेखि त यो हामीले श्रम संस्कृति पार्टी नै किन दर्ता गर्नु पर्थ्यो र? श्रमदान गर्ने बस्ने होइन कति हुन्छ, तर नीतिमै त्यस्तो बनाउनु पर्यो होइन। त्यो चिजले चाहिँ तपाईँको अब शैक्षिक हिसाबलेदेखि लिएर इकोनोमिकल्ली होइन अब धेरै कुरा इन्स्टलेसन्स गर्नुपर्ने देख्छु म चाहिँ। अब गफले मात्रै भएन, उद्योगहरू खोल्नुपर्छ। मैले सानोतिनो स्टार्ट पनि गरेको छु जति सकेको, तर त्यसमा विभिन्न कानुनी उल्झनहरू आयो होइन। अब हामीले पालिकाले उद्योग खोल्नै नपाउने भन्ने कानुन रहेछ अनि के गर्ने है, अनि कसरी इन्कम बढाउने भनेको क्या नगरपालिकाको है।
यहाँनिर मेयर साहब जस्तो हजुरको सदिच्छा एक ठाउँमा छ, श्रम गर्ने यो देशका झन्डै 60-70 लाख मान्छे त विदेशमा रहेर पनि श्रम गरिरहेकै छन्, देशभित्र उनीहरूको गर्ने विषयसँग जीविकोपार्जनका विषय पनि जोडिन्छन्।
हो।
त्यो विषयलाई पनि समेट्दै अघि भनिहाल्नुभयो कानुनी हिसाबमा, नैतिकताको त्यो चाहिँ नीतिगत हिसाबमा र प्रक्रियागत रूपमा ती सबैलाई जोडेर त्यो श्रमभित्र व्यक्ति पनि रम्ने, राष्ट्रले पनि अलिकति आर्थिक उपार्जन गर्ने र उसको जीविकोपार्जन पनि चल्ने परिस्थिति सिर्जना गर्ने हजुरको बाटो होला। तर यहाँभित्र जे उल्झनहरू छन् नि, त्यो उल्झनका लागि त एउटा व्यक्ति एउटा पार्टीले त अर्थ राख्दैन होला। यहाँ चाहिँ जस्तो हिसाबको अब भोलि कानुनै संशोधन गर्नु पर्यो, अघि भनिहाल्नुभयो संविधान संशोधन गर्नु पर्यो, 2/3 चाहिन्छ, कानुन बनाउनु पर्यो, आफ्नो बहुमत प्रष्ट रूपमा चाहियो। त्यसका लागि चाहिँ नि अरूसँग नमिलिकन मिल्दैन। चुनावै उहाँ कति वर्ष लडेर आएका पार्टी त अन्तिममा आएर चुनाव लड्ने बेलामा अर्काको सहारामा गएर चाहिँ नि लु चुनाव लडौँ भन्ने परिस्थिति सिर्जना भयो भने यसलाई कसरी चिर्नुहुन्छ मेरो साहब?
यो चिर्ने जिम्मेवारी चाहिँ नेपाली जनताको हो, होइन? म आवाज दिन्छु, जनता उठ्नुपर्छ, होइन? होइन भने त्यही भुमरीमा हामी जहिले पनि रिमोलिरहने त, अनि आन्दोलन मात्रै गरिराख्नुपर्ने, रगतै मात्रै बगाइराख्नुपर्ने, आगलागी मात्रै गरी आगजानी मात्रै गरिराख्नुपर्ने, तोडफोड मात्रै गरिराख्नुपर्ने त होइन होला। अब निकासको बाटोमा जाउँ भन्छु म त आम के अरे नेपाली जनतालाई, निकासको बाटोमा जाउँ।
त्यो निकास भनेको चाहिँ जनताले,
तपाईँहरू इमान्दार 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 मान्छेलाई चुन्नुहोस् है, इमान्दार मान्छेलाई चुन्नुहोस्, एउटा प्रष्ट दृष्टिकोण भएको मान्छेलाई चाहिँ चुन्नुहोस् भन्छु म चाहिँ, दृष्टिकोण नभएको मान्छेलाई पनि नचुन्नुहोस्। यो चिज हो। अब तपाईँले भन्नुभयो त्यो समस्या हो, होइन? त्यो समस्या भएर नै भन्नुभयो हो, होइन?
हजुरले त अनुभूति गर्नुभएकै समस्या हो नि त यो।
यो सयपत्री फुल हो भनेर देखेर नै भन्नुभयो हो तपाईँले, होइन? सयपत्री फुलै हो है, फुलै हो, समस्या छ, तपाईँले देख्नु भएको मैले पनि देखाएको छु। तर समस्या छ भन्दै समस्याको गीत होइन, विभिन्न एङ्गलबाट समस्याको गीत बनाएर होइन, विभिन्न शैलीमा चाहिँ नि समस्याको गीत बनाएर नाचेर कराएर मात्रै समस्या समाधान हुन्छ त हुँदैन। अब समाधानको बाटोमा जाउँ, होइन, समाधानको बाटोमा जाउँ,
हजुर, यो समाधानको बाटो नि मेयर साहब हजुरलाई ठ्याक्कै रोकेँ।
म चाहिँ त्यो भन्न चाहन्छु।
आम जनताले के अपेक्षा गर्यो भने त्यो समाधानको बाटोको लागि चाहिँ लाइक माइन्डेडहरू एक ठाउँमा बसिदेऊ। त्यो बस्ने क्रममा चाहिँ धरानमा
मैले त भनिरहेको छु,
हर्क साम्पाङज्यूले लिड गर्नुहुन्छ भने पश्चिमतिर गोपी हमालज्यूले लिड गरिदिनु पर्यो भन्ने खालको जे अपेक्षा रह्यो। यी काठमाडौँमा पनि अब मेयरको अब भलै अनेकन कुराहरू छन्, जे होस् अहिले चाहिँ नि देश बनाउँछु भन्ने हुटुटी भएकाहरू चाहिँ एक ठाउँमा बसिदेऊ न भन्ने खालको अपेक्षा आम जनतामा देखियो, नत्र त मत विभाजन हुने भयो, कसैले पनि नल्याउने भयो भन्ने भयो।
छ त, मैले welcome गरिरहेको छु त। फेरि भन्दैछु तपाईँको यो इन्टरभ्यू मार्फत भने मैले, आउनुहोस् न, welcome छ श्रम संस्कृतिमा, कम। श्रम संस्कृतिमा मैले एमालेलाई बोलाइरहेको छु, कङ्ग्रेसलाई बोलाइरहेको छु, होइन? केपी ओली, शेरबहादुर देउबा, प्रचण्ड, हर्क साम्पाङ एकै ठाउँमा ढुङ्गा बोक्दा हुँदैन, हुन्छ हुँदैन? आउनु न, welcome छ त, होइन? हर्क साम्पाङले एउटा ढुङ्गा बोक्छ भने उहाँहरूले त 5वटा भयो नि त, 5 गुणा धेरै विकास भएन? आउनु न भन्दैछु त नि। यो त देश बनाउने अभियान हो, मैले भन्दैछु, देश बनाउने अभियानमा लागौँ, जुटौँ, त्यसरी जाउँ, कति बाज्ने, कति लड्ने। अनि अरूलाई मैले झन् बोलाइनँ भनेर कसरी भन्नुभयो?
अरूले फेरि हजुरलाई आउनु न हाम्रोतिर चाहिँ आउनु भन्छन्, तर दुइटैको मिलन बन्दुक केले अड्क्यो अड्क्यो।
बोलाइरह होइन, के गर्न आउने भने सुन्नु न, के गर्न आउने भने हो, सुन्नुहोस् है, मान्छे त्यसै गफ सुन्न आउँदैन, काम गर्न आउने हो। मैले बोलाउने काम गर्न आउने हो, उहाँहरूले बोलाउने भने के गर्न बोलाउने त मलाई प्रश्न आउनु पर्यो। मैले चाहिँ काम गर्न बोलाएँ, मेरो त भिजन आइसक्यो त, होइन है? प्रकृति संस्कृति प्रविधिको सन्तुलित विकास गर्दै, होइन, श्रम र श्रमदानलाई अनिवार्य नै गर्नुपर्छ, गर्दै यो देशलाई समृद्धिको मार्गमा लैजाउँ, होइन? श्रम संस्कृति मात्रै यस्तो एउटा संस्कृति जुन संस्कृतिले, होइन, हामी बिचको विभेदलाई हटाउन सक्छ, हामी बिचको विभिन्न खालको अनबनलाई हटाउन सक्छ, हामी बिचको चाहिँ नि तपाईँको अभाव र गरिबीको स्थितिलाई हटाउन सक्छ। जब गरिबी र अभावको तपाईँको स्थिति, होइन, हामीले हटाउनतिर लाग्छौँ, अनि मात्रै तपाईँको सुशासनको परिकल्पना सम्भव छ। यत्रो राम्रो भिजन आइसक्यो त, अब उहाँहरूले मलाई बोलाउनुहुन्छ भने के गर्नु बोलाउनुहुन्छ त? चिया खान त म त जाँदिनँ, होइन?
कुलमानको समर्थकमा बालेन शाहको समर्थकमा कुलमान लगायतले पार्टी खोल्ने भने भोलि चुनावी कार्यगत अरू त अब यहाँको पार्टी नै आइसकेको भएर त्यतातर्फ जानु परेन, चुनावी रूपमा कार्यगत एकता तिनीहरूसँग रासपासँग अरूसँग हुन सक्छ कि सक्दैन?
यस्तो छ हौ, एकता हुने नहुने भन्ने कुरा त, एकता भन्ने त शब्दै राम्रो छ, हेर्नुहोस्, होइन? एकता भन्ने त शब्दै राम्रो छ, शब्दै राम्रो छ।
सब एक हुनु, देश बनाउँछु भन्नु।
होइन? एकता भन्नु कति राम्रो छ, शब्द राम्रो छैन। मैले यहाँलाई फेरि पनि भने, अब मैले बोलाइरहेको छु, अब उहाँहरूले बोलाउनुहुन्छ भने के गर्नु जानुपर्ने हो मलाई भन्नु पर्यो पहिला, होइन? हर्क साम्पाङ त बिना काम त हिँड्दैन, हेर्नुहोस्, एक सेकेन्ड पनि उसँग समय त छैन वेस्ट गर्ने त। के को लागि आउनुपर्ने त म? रमिता हेर्न यसो चाहिँ नि होइन, सम्मान थाप्न है, यसो ल है भनेर चाहिँ नि एकछिन हुटहुट के अरे त्यो भनौँ न एक खालको त लाइक हुटिङ गर्न गराउन त म आउँदिनँ, त्यहाँ त जाँदिनँ, त्यहाँ त म त काम गर्नुपर्छ त्यसको लागि, के गर्नु जाने होला त? What vision they have होइन भन्ने त मलाई थाहा हुनु पऱ्यो। त्यो भिजन नदेखेर हो क्या मैले चाहिँ। हामीसँग भिजन छ, त्यो भिजनलाई सार्थक बनाऊ अब, होइन? यहाँ त अरू पनि सबैजना जुटौँ न, हामी कति लडिराख्ने होइन र? 204वटा दल दर्ता भएको रहेछ, हुन त अब गन्तीमा आउने त केही थोरै मात्रै छन् अब, तर पनि दर्ता भएको त्यत्रो छ। 300, 400, 500, 1000वटा दल दर्ता गरेर मात्रै बस्ने होइन।
हो, यहाँ इन्ट्रेस्टिङ चाहिँ एउटा उद्योग खोल्छु भन्दा दर्ता गर्न नपाइने, दल चाहिँ भटटटट आउँदो रहेछ। फेरि के हो
आयो यही त छ त। हिजो मैले निर्वाचन आयोगको अगाडि पनि त्यही भने हो, दल दर्ता मलाई ए के अरे तपाईँको दल दर्ता त सजिलै भइहाल्यो मेरो पनि होइन, भोलि तपाईँ खोल्नु होला, पत्रकारिता छोडेर तपाईँ पनि भइहाल्छ। तर उद्योग खोल्छु भनेर यत्रो वर्ष मैले त्यहाँ कोसिस गरेँ होइन, इनफ्याक्ट खोलेर चलाइ चाहिँ राखेको छु, तर दर्ता दिएन, आफैले दर्ता गरेर चलाइरहेको छु। केही रोजगारी सिर्जना भएको छ, नगरपालिकालाई केही इन्कम छ हेर्नुहोस् होइन, त्यो चिज हो क्या होइन।
यो यही कुरालाई देशव्यापी रूपमा लिएर जाने अहिलेको हजुरको मोडल होला। तर अब यहाँनिर चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले निर्धारण गर्छ, कतिपय अहिले समाजले भोगिरहेका आर्थिक सामाजिक एजेन्डाले नै निर्धारण गर्छ।
हो
त्यसमा एक दुईवटा कुरा जोडौँ मेयर साहब, प्रादेशिक संरचनामा यहाँको पार्टीको भिजन के हुन्छ?
यस्तो छ, अब विकास विकेन्द्रीकरण गर्नै पर्छ होइन, विकास विकेन्द्रीकरण गर्नै पर्छ। त्यसमा सबै त्यसलाई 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 यता सुन्नु न, त्यसलाई यस्तो छ भद्दा भयो त त्यसलाई के अरे चुस्त दुरुस्त बनाउँ न त, भद्दा भयो होइन, चुस्त दुरुस्त बनाउँ न त।
त्यसमा चाहिँ अहिले भद्दा भयो प्रदेश चाहिँ भन्ने छ, स्थानीय तह चाहिँ जरुरी छ भन्ने आम गुनासो छ।
अब जस्तै शरीर पनि
र चुस्त दुरुस्तै बनाउने कुरोमा एउटा कुरा मेयर साहब ठ्याक्कै रोके कि प्रदेश सरकार हुनु राम्रो कि स्थानीय सरकारको म विरोध गर्दिनँ, किनभने घर दैलोको सरकार हो, हामी आफैलाई पनि केही सिफारिस गर्नुपर्ने, खुद त वडामा जानुपर्ने हुन्छ भने त्यो प्रदेश सरकार भएको अनुभूति भएको छ कि छैन? हजुरै यहाँ चाहिँ कतिचोटि पानीका लागि यहाँ धाउनु पर्यो भने त्यो त त्यहीँबाट काम भइदिनु पर्यो नि त, त्यहाँ त्यस पछाडि आफूले आफूभन्दा माथिल्लो तहले त्यो पोइन्ट अफ भ्यूबाट काम हुँदैन भने त्यसलाई राख्ने कि नराख्ने?
त्यो चाहिँ यस्तो छ, त्यो चाहिँ तपाईँले सही कुरा गर्नुभयो होइन। प्रदेश सरकारको खासै त्यत्रो उपादेयता छैन भन्ने खालको लोकको बुझाइ छ, पब्लिकको बुझाइ होइन। अब त्यो केही हदसम्म सही पनि छ, तर त्यसलाई चाहिँ नि केन्द्रले, म चाहिँ के भन्छु भने केन्द्रले किन नदिएको त अधिकार प्रदेशलाई होइन? केन्द्र र प्रदेशको पनि झमेला के अरे यो चाहिँ कस्तो रहेछ भने तपाईँको पावर सेयरिङ गर्न चाहिँ कस्तो रहेछ भने हामी कन्जुसाइ गर्दो रहेछौँ होइन। पावर सेयरिङ गऱ्यो भने सबैको भूमिका बाँधेर हामी अगाडि जान सक्छौँ भन्ने कुरा भयो भने त सजिलो पनि हुन्थ्यो नि त। जस्तै एउटा यस्तो हो कि मान्छेले के बुझ्यो भने यो ऊ चाहिँ मैले बुझेको चाहिँ पद भनेको चाहिँ बोझ हो होइन, जिम्मेवारीको बोझ हो। तर यहाँ चाहिँ के बुझेको रहेछ भने पद भनेको चाहिँ डन्ठा चलाउने अधिकार हो है, सो तपाईँको चाहिँ नि ठुलो सम्मान पाउने अधिकार के अरे तपाईँको ऊ हो अवस्था हो भन्ने बुझाएर छ। जस्तै 100 केजीको भारी बोक्नु पर्यो हामी 10 जनाले होइन, 10-10 केजी बोक्न सकियो के अरे हामीले बाँडियो भने त हातमै झुन्डाएर पनि लान सकियो नि त
सक्यो,
होइन।
त्यो बाँड्न चाहिँ चाहँदैनन्।
है लोड त्यहाँ पनि भएको छ क्या, लोड त्यहाँ पनि भएको छ।
ठ्याक्कै भन्नुपर्दा प्रादेशिक संरचना खारेज गर्ने कि राख्ने, अब यो पार्टीले कुन एजेन्डा लिएर जान्छ मेयर साहब?
अनि एकजनाले नै एक यस्तो छ। अब यो हामी त के अरे विशेष गरी त हामी यो समाजको रूपान्तरणमै ध्यान दिन्छौँ, किनभने समाज परिवर्तन भयो भने होइन जनतालाई जागरुक बनायौँ हामी, लोकतन्त्र, मताधिकार, मत भन्ने कुराहरू त्यही बुझेको छैन गाउँमा क्या होइन। म त गाउँमै जन्मे हुर्केको मान्छे, यसो जान्छु अब आउँछु होइन, अब एउटै हो उही हो टाइपको होइन, अब कति चेन्जेस आइसक्यो होइन, अब त्यही पुरानै हो है त्यसैलाई दिनुपर्छ हाम्रो त त्यही हो है, हो त्यही खालको अझै पनि छ क्या होइन।
हजुरबाले त्यसैमा हाले, बाले त्यसैमा हाले।
यो काठमाडौँ धरान अब यो चाहिँ भनौँ न मेन मेन सिटीहरूमा जुन एक खालको बहस हाम्रो हुन्छ, यो चाहिँ अलिकति चेन्ज चाहने बहस हो तपाईँ हाम्रो बहस। तर गाउँघरमा गयो भने त्यो लेभलको बहस हुँदैन त्यहाँ होइन।
त्यसो भए यसलाई चाहिँ जनतामा लगेर टुङ्गाउने।
त्यसले गर्दाखेरि के छ भन्दाखेरि हामीले सबैभन्दा पहिला त पब्लिकलाई एजुकेट गर्नुपर्छ है, एजुकेट गर्नै पर्छ। फेरि इन that sense गर्नु हुँदैन कि अब यहाँ के छ भन्दाखेरि म तपाईँलाई पढाउँछु र मलाई भोट हाल है भनेर हामी एजुकेट गर्छौँ क्या, त्यो पनि होइन है। मैले चाहिँ त्यो पनि नगरेको है। धरानमा मैले क्याम्पेन चलाउँदाखेरि मेरो कुरा चाहिँ सुन्नु, मलाई भोट नदिँदा पनि हुन्छ, सही जसलाई लाग्छ उसलाई दिनुहोस्, तर कुरा चाहिँ सुन्नु प्लिज भन्थेँ क्या म है। सुन्नु चाहिँ सुन्दैन थिएँ, तर मेरो प्रत्येक चोकमा मेरो अभिव्यक्ति त्यही थियो होइन। मान्छेले सुनाउनु पर्यो, मान्छेले कुरा सुनेकै छैन, सुन्नै मान्दैन, सुनेकै छैन, कुरा बुझेकै छैन, अनि कुरै नबुझिकन होइन। अब जस्तै तपाईँ र म यहाँदेखि गयौँ, अब त्यो पुतली के अरे बजार भन्छ होइन यता, के हामीलाई के पुतली सडकतिर गयौँ, कहाँ जाने भने तपाईँले बुझाउनु पऱ्यो नि मलाई होइन।
पुतली सडक
ए जाउँ जाउँ जता जाउँ जता जाउँ जेसुकै जाउँ, अब नबुझी म जाँदा कहाँ जाने त?
त्यो तल बुझाइदिने पाटोमा चाहिँ यो ठ्याक्कै मैले खोजेको जवाब चाहिँ अब त्यसलाई के गर्ने, जनतामा लगेर छलफल गर्ने यो एजेन्डा
हो, हामी त तपाईँको के छ भन्दाखेरि पुरै व्यापक रूपमा हामीले चाहिँ अभियान सञ्चालन गरिरहेछौँ नि त अहिले होइन।
हो
पब्लिकलाई बुझाउनु पर्यो है, बुझाउँ।
यो एउटा। अब अर्को सर मेयर साहब, अब धर्मनिरपेक्षताको विषय जुन छ, कतिपय यहाँ सापेक्षता खोजिराखेका छन्, हिन्दू राष्ट्र चाहियो पनि भन्छन्, कतिपयले यो हाम्रो कल्चर जे छ यो चाहिँ निमिट्यान्न हुने भयो, किनभने हरेक हामी त विभिन्न यो 123 भाषाभाषी र जात जातिको देशमा आफ्नो आफआफ्लाई महत्त्व हुन्छ, त्यसलाई संरक्षण गर्ने गरेर चाहियो पनि भन्ने छ।
हो,
यसलाई कसरी लिएर जाने कि यथास्थितिमा जे छ त्यही ठिक छ,
रेस्पेक्ट गर्छु म, सबैलाई रेस्पेक्ट गर्छु म चाहिँ है, सबैलाई रेस्पेक्ट गर्छु म, रेस्पेक्ट गर्छु होइन, म रेस्पेक्ट गर्छु, सबैलाई रेस्पेक्ट गर्छु।
धर्मनिरपेक्षता कायमै राख्ने, यो एउटा विवादमा आएको भएर। सङ्घीयताको अहिलेको अपनाइएको मोडललाई के गर्ने मेयर साहब?
अहिलेको अपनाएको मोडलमा पनि केही चेन्जेसहरू ल्याउनुपर्छ, सङ्घीयताको चेन्जेसहरू ल्याउनुपर्छ। त्यही मैले भने त अघिको कुरा लामो थियो, तपाईँ मैले अलिकति उ गरेँ होइन, ठोस ठोस नभनिकन नै तपाईँ फेरि अर्कोमा जानुभयो।
या प्लिज
के छ भने यस्तो छ, अब यो के छ भने हामीले नाम मात्रैको समिति बनाउनु हुँदैन, नाम मात्रैको सरकार बनाउनु हुँदैन होइन।
त्यसलाई टुङ्गाइदिनु त, ठोस बनाएर टुङ्गाइदिनु।
हामी कस्तो भन्दाखेरि स्थानीय तह प्रदेश हामी नाम मात्रैको जस्तो पनि छौँ क्या होइन। केही पनि निर्णय गर्न नपाउने अनि के सरकार बन्ने, यसमा मेरो ठुलो असहमति हो। वास्तवमा मैले यो अब दल खोल्नुपर्ने यो गर्नुपर्ने कुराहरू यो कुराले गर्दा पनि हो क्या है। म त्यत्रो मत पाएर आएँ, जनताको लागि काम गर्छु, दिनरात गर्छु, 24 घन्टा खट्छु भन्ने खालको मान्छे है, कामै गर्नु नपाउने है। यस्तो भन्दै आएछ, यो नियमले छेक्छ, यो नियम छेक्ने मात्रै के, अनि गर भन्ने चाहिँ छैन। त्यही भएर नगरपालिका हो कि के हो पनि भनिन्थ्यो।
नगरपालिका
गर भन्ने कानुनै छैन केही होइन, खालि नगर भन्ने मात्रै छ।
गरपालिका बनाउने अभियान हो मेयर साहब।
त्यसले गर्दाखेरि अब यो प्रदेशहरूको कुरामा पनि त्यही हो कि उहाँहरूलाई अब देखिने गरी काम गर्ने गरी होइन, जनताको जनजीवनमा आर्थिक रूपान्तरण हुनुपर्यो, सामाजिक रूपान्तरण हुनुपर्यो होइन, उहाँहरूको जीवनशैलीमा सेवा सुविधागत हिसाबले हरेक कुराको हिसाबले चाहिँ उहाँहरूलाई बेटर फिल हुने खालको काम गर्ने गरी होइन, त्यो प्रष्ट भिजन हुनुपर्यो सरकारमा बस्ने मान्छेलाई पनि। र त्यो भिजन छ भने पनि फेरि भिजन हुने मान्छेले पनि काम गर्न नसक्ने कानुनी उल्झनहरू रहेछ नि त यहाँ त।
त्यो त अघि हजुरले भनिहाल्नु भने गर्न आएँ तर नगर नगर भन्छ त्यो भनेर।
हो, अनि त्यो गरेर चाहिँ गर्नुपर्छ। तर जुन खालको यो फजुल खर्चहरू छ यिनीहरूलाई कटाउनुपर्छ होइन। र अब यो धेरै चाहिँ हाम्रो चाहिँ कस्तो रहेछ भने यो स्वागत सत्कारमा यो चाहिँ जुन हुन्छ नि हाम्रो, यसमा पनि धेरै खर्च छ है।
भनेको कार्यतहमा रहेका व्यक्तिहरू कि पार्टीगत रूपमै रहेका व्यक्तिहरू?
एउटा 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 मन्त्रीको सवारी हुन्छ, 35वटा गाडी हुन्छ होइन।
हजुर, एयरपोर्टमा लिन दौडेर जानु पर्यो, सबै जानु पर्यो।
35वटा गाडी हुन्छ, सबै सरकारी प्लेटकै हुन्छ फेरि। अनि त्यो 35वटा गाडीमा थोरैमा पनि 6जना बसेका हुन्छ। अब 35 छका कति भयो त्यो हिसाब गर्नु होला। अनि भरे खाजा खानु पऱ्यो फेरि, त्यो सबै सरकारी बिल हो है।
है।
यी खर्चहरू कटौती गरेर हरेकलाई हरेकको काममा मात्र इन्भल्भ भयो, सिद्धियो।
हो, काममा इन्भल्भ गराउनुपर्छ होइन, भूमिका बढाउनुपर्छ, काममा इन्भल्भ गर्नुपर्छ र तपाईँको चाहिँ नि काम कर्तव्य र अधिकार प्रष्ट हुनु पर्यो, बाझिएको हुनु भएन। तपाईँलाई पनि त्यही काम कर्तव्य र अधिकार दिएको छ, मलाई पनि दिएको छ होइन, तर म चाहिँ केन्द्रको भएँ, तपाईँ प्रदेशको हुनुभयो, त्यसले गर्दाखेरि मैले तपाईँलाई एनी टाइम रोक्न पाउने भएँ है। काम गर्दै गर्दा पनि मेरो निर्देशन के मान्नुपर्ने स्थिति के, त्यो खालको यसले गर्दा झमेला भयो कि
एउटा होलिस्टिक चिरफारको जरुरी पो देखियो त मेयर साहब। त्यसो भए समग्र चिरफार गर्नु पर्यो देशलाई।
देखिन्छ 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 केही कुराहरू
त्यसका लागि त अमुक राजनीतिक दलले ठोस रूपमा नै बहुमत ल्यायो भने मात्रै मिल्ने रहेछ।
यस्तो छ, त्यो पनि हो। र यो सहमति बनाउन सकिन्छ, हामीले
सबै मिलेर हामी यति यति काम चाहिँ गर्छौँ है अब भनेर एक ठाउँमा उभिने सम्भावना छ।
सहमति बनाउन पनि सकिन्छ कि गर्नुपर्छ। त्यही भएर श्रम संस्कृति आएको, सबैलाई welcome पनि मैले गर्न चाहेको।
अब यहाँभित्र पार्टी खोल्ने पाटो पनि मेयर साहब कि कोही मार्क्सवादतिर लाग्ने, लेनिनवादतिर लाग्ने, माओतिर लाग्ने, यस अरू अरू देशका जो चाहिँ दार्शनिकहरू उत्पादन भए तिनीहरूको फलो गर्ने जस्तो देखिन्छ।
हो,
श्रम संस्कृति पार्टीले कसको वादीतिर लाग्छ?
यो त यस्तो छ, यो त तपाईँको चाहिँ नि हर्क साम्पाङ भन्ने मान्छेले नै तपाईँको चाहिँ नि निर्दिष्ट गरेको छ। म पनि चिन्दिनँ उसलाई, चिन्नु चाहिँ होइन।
रिभोल्युसन छ त्यहाँ पछाडि,
काम गर्ने हो यो, खासमा त्यस्तो ठुलो कुरो छैन होइन। मैले भने त
यसमा कुनै वाद जोडिएर अगाडि बढ्छ भने बढ्दैन,
यो त त्यही त भन्दैछु त होइन, हर्क साम्पाङको दर्शनबाटै हिँड्छ यो है। हामी प्रकृतिको संरक्षण गर्छौँ, प्रकृति भन्ने बित्तिकै भूगोल पनि पर्छ होइन, यहाँको तपाईँको हरेक कुरा प्रकृति, संस्कृति र प्रविधि, यो तिनवटा कुराभित्र हाम्रो जीवन छ होइन, हाम्रो देश छ, यो संसारै छ भन्छु म त त्यसभित्र है। ती कुराहरूलाई गरेर चाहिँ अब श्रमको कुरा त आउँछ नै, हेर्नुहोस् होइन, यी कुराहरू आउँछ। श्रम भन्ने बित्तिकै खालि हामीले चाहिँ नि अब मेनली चाहिँ फिजिकल कुरा बुझेका छौँ होइन, तर फिजिकल कुरा मात्रै भन्ने चाहिँ बुझ्नु हुँदैन होइन, इन्टेलेक्चुअल कुराहरू पनि हुन्छ त्यहाँ है।
सबै त्यसमा जोडिने। अब यहाँभित्र मेयर साहब पार्टीहरूले आफ्नो एजेन्डा सेट गर्दा कोही राजा चाहिन्छ भनेर पनि हिँडे छन् पनि अहिले पनि।
खोइ
अब राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था जोडिनुपर्छ भन्नेहरू पनि छन्।
त्यो चाहिँ कस्तो भन्दाखेरि
यहाँको पार्टीको धारणा चाहिँ के छ? यो देशमा राजा चाहिन्छ चाहिँदैन, चाहिँदैन भने यो डिबेट क्लोज गर्नु पर्यो, जतिखेरै ल्याएर पार्टीहरूले एजेन्डा बनाएर हिँड्नु भएन भन्ने पनि आम कुरा
अब यस्तो छ, कसले के एजेन्डा बोक्छ भन्ने त उहाँहरूको आफ्नो हो, हेर्नुहोस् होइन।
छ।
हामी चाहिँ कस्तो भने आफ्नो आफ्नो विश्वास आफै गर्नुपर्छ होइन भन्ने चिज पनि हो। अब भर्खरैको के अरे तपाईँको आन्दोलनहरूले र यो जुन अस्थिरताले गर्दाखेरि त्यो जुन तपाईँले भन्नुभएको कुराहरू टटकारो रूपमा अहिले बाहिर आएको छ, त्यो पनि छ न चाहिँ। र अरूले सोचेको कुरा गलत हो पनि भन्दिनँ म त यो विषयमा। अरूले सोचेको कुरा मैले सोचेको मात्रै सही, तपाईँले सोचेको चाहिँ गलत भन्ने पक्षको मान्छे चाहिँ होइन म, होइन।
तर अब पार्टीले त जनतालाई एक खालको भिजन दिनु पर्यो।
त्यो चिजमा चाहिँ हामी के भन्छौँ भने पब्लिकबाट नै उठेर जानुपर्छ होइन, किनभने यो एउटा परिवारबाट सञ्चालित हुँदाखेरि होइन धेरै समस्याहरू पनि आउँदो रहेछन्। हो त त्यसको गुड एन्ड ब्याड दुइटै साइड हुन्छ है, त्यो चिज हो। तर एउटा पब्लिककै तपाईँको चाहिँ नि तहबाट इलेक्टेड मान्छे नै हुनुपर्छ भन्छु म त।
राष्ट्रपति मोडलै ठिक छ भन्ने खालको कुराहरूमा रह्यो। मेयर साहब अब अन्तिम अन्तिममा छौँ, हजुरको कार्यव्यस्तता पनि छ यो छोटो समयको लागि। अहिलेको सरकार जसरी आयो 54-55 दिन गइसकेको छ, मन्त्री छान्ने एक खालको धौधौ छ। जेनजी आन्दोलन पछाडि उदाएको सरकारले त गटटटट यति यति काम गरो, यो दिन यति काम भयो, आज हिजोको भन्दा आज यो काम भइसक्यो भन्ने खालको देखिनु पर्नेमा अब जे दृश्य देखिँदैछ कस्तो अनुभूति हुन्छ?
त्यो पहिलाको भन्दा पनि भएन भन्ने खालको छ। तपाईँको भिजन के छ? तपाईँ पनि एउटा नागरिक भएको कारणले,
होइन, आम रूपमा जनताको गुनासो के रह्यो भनेदेखि कि सरकारले जुन हिसाबले प्रभावकारी काम गर्नु पर्थ्यो गर्न सकेन भन्ने छ।
सचेत नागरिक भएको कारणले र जनताको कुरालाई त्यस्तो भन्ने छ।
छ छ
म तपाईँलाई सोधेको किनभने तपाईँ अब पत्रकार पनि हुनुहुन्छ होइन, एउटा सचेत शिक्षित नागरिक भएको कारणले त्यस्तो भन्ने छ तपाईँको।
छ छ मैले भने प्रष्टै रूपमा।
त्यसो हो भने त्यस्तै छ, मैले पनि त्यस्तै देखाएको छु। तपाईँ र मेरो त्यो कुरामा चाहिँ एउटा
के कति कारणले अब यहाँ चाहिँ म सोध्ने तहमा छु, हजुर कतिपय ठाउँमा जवाफ दिने तहमा हुनुहुन्छ।
हो
यो सरकार त्यसरी प्रभावकारी भएन भने के कति कारणले भने एउटा दलको हिसाबले सोद्धाखेरि, सजग व्यक्तित्वको हिसाबले सोद्धाखेरि
त्यसमा चाहिँ के भइदियो भन्दाखेरि अब यो सरकारको फर्मेसनमै पनि समस्या थियो मैले देख्दाखेरि होइन। र यो जुन किसिमको जनविद्रोह नै भन्छु म त त्यसलाई होइन भयो, त्यसलाई संस्थागत अर्को तरिकाले गर्नु पर्थ्यो। अब पुरानै फर्मामा रहेर गर्न खोजियो, पुरानो फर्मामा रहेर त्यसलाई तपाईँको छैन समाधान गर्न खोज्दाखेरिको परिणति हो यो चाहिँ होइन। त्यो चाहिँ अर्को मैले धेरैचोटि भनेको थिएँ, फेरि त्यही कुरा आउँछ क्या। त्यो चाहिँ एउटा अध्यायलाई क्लोज गरेर अर्को अध्यायमा जाने थियो होइन, म्यासेज त्यो थियो, समय त्यो थियो, जत्रै रिस्क मोलेर भए पनि अर्को अध्यायमा लिपअप हुने पर्ने थियो। तर त्यही अध्यायलाई एक्सटेन्सन गरेर होइन जाँदाखेरि चाहिँ त्यही अध्यायलाई एक्सटेन्सन गर्दाखेरि त त्यो अध्यायमा बसेको पात्रहरू होइन, त्यो प्रवृत्ति त्यो शक्ति नै हाबी भइहाल्छ नि। कुरा बुझ्नुभयो नि?
तिनै पात्र र प्रवृत्तिभित्रबाट आएको होइन भन्ने खालको कुराहरू पनि रह्यो नि। यो सरकारै त्यसो भए बनाइदिएको तिनै पात्र र प्रवृत्तिबाट आएको हो कि फरकबाट आएको त? त्यसो भए होइन भने त्यो 76 जना मर्नुको अर्थ के मेयर साहब?
त्यही त भनेको त हो। त्यो चाहिँ तपाईँको इतिहासले मूल्याङ्कन गर्छ होइन। अब त्यो कसले डिजाइन गर्यो के गर्यो भन्ने डिजाइनरहरूले मूल्याङ्कन गर्छ। मैले बुझेको चाहिँ
यो डिजाइन कसले गर्यो?
डिजाइनर त जसले सरकार बनाउनका लागि दौडधुप गर्यो उसले बनायो होइन र? त्यहाँ थियो नि त्यो के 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 केहरू, त्यो दुई चारजना कलिला भाइहरू पनि थिए थुप्रै, उहाँहरू हालिमुहाली उहाँहरूकै थियो त होइन।
ती कतिपय कलिला भाइले त यहाँलाई पनि त पठाएका हुन् नि त, लौ न तपाईँ पनि गइदिनु पऱ्यो भन्दै।
त्यसले गर्दाखेरि सुन्नु न, त्यसले गर्दाखेरि चाहिँ त्यो भयो। र के थियो भने त्यतिखेरको प्रष्ट रूपमा बुझ्नुपर्छ नेपाली समाजले के थियो भने त्यो विद्रोहले चाहिँ एउटा अध्यायको अन्त्य गर्नु खोजेको थियो। त्यही अध्याय त्यही च्याप्टरलाई कन्टिन्यू गर्नका लागि भनेको थिएन, तर त्यो च्याप्टर कन्टिन्यू भएको कारणले त्यो च्याप्टर कन्टिन्यू भन्दा त्यही च्याप्टरको नायक खलनायक तिनीहरूको कुरा नै त्यहाँ त हाबी हुन्छ नि। अहिले भएको त्यही चिज हो। अब यसले गर्दाखेरि चाहिँ अविश्वासको वातावरण भएको छ होइन। चुनाव तोकिएको छ तर त्यो मितिमा चुनाव हुने वातावरण, विश्वासको वातावरण अहिलेसम्म बनेको स्थिति छैन होइन। छ त,
चुनाव भयो भने यहाँहरू सहभागी हुने हो।
हामी त भइहाल्छौँ होइन, तर के छ भने त्यो वातावरण पनि देख्दिनँ म होइन। तिनै दलका शीर्ष नेतालाई पक्रिने भन्ने जनता के अरे मेन के अरे जेनजीको म्यान्डेटमा अहिले हिजो पनि थियो होला उमा होइन थियो। अब सरकारले के गर्ने भन्ने कुरा छ होइन। अनि हाम्रै दलको नेतालाई चाहिँ पक्रिने अनि हामी आउँछौँ बैठकमा भन्छ, उसले त दलले त भन्दैन
धम्काएर आए पनि छन्, हुङ्कार पनि त्यही खालको छ।
है। अनि ती अब त्यो अब भनौँ न ती दलहरूलाई जो चाहिँ राष्ट्रिय दलहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ टेबलमा राखेर अब त्यो उ नगरिकन फेरि इलेक्सन हुने वातावरण कसरी होला। अर्को कुरा के छ भने दुईवटा समस्या छ यो चाहिँ। अर्को कुरा चाहिँ यो के भन्छ अरे यो सुरक्षा होइन निकायको मनोबल होइन, सुरक्षा निकायको मनोबल त्यो पहिला जस्तो आएको छैन फर्ममा होइन।
हो,
त्यसले गर्दाखेरि पनि अब सुरक्षासँग सम्बन्धित कुरा पनि हुन्छ। इलेक्सन भन्नेको बित्तिकै त फेयर एन्ड होइन तपाईँको चाहिँ नि होइन ऊ होस् भन्नका लागि त त्यसले गर्दाखेरि अब निष्पक्ष धाँधली रहित चुनाव हुने वातावरण है। अब त्यो धाँधली कसले गर्छ भन्दाखेरि त राजनीति गर्छु भन्ने मान्छेले नै गर्छ। राजनीति गर्छु भन्ने मान्छे कहाँ हुन्छ? राजनीतिक दलसँगै अनुबन्धित आबद्ध हुन्छ उहाँहरू होइन। अनि राजनीतिक दलसँगको त्यो तपाईँको चाहिँ एउटा सहमति नबनाइकन इलेक्सन हुन सक्ने सम्भावना छैन है।
सम्भावना पनि भएन।
अनि फेरि तपाईँको चाहिँ नि आन्दोलनको म्यान्डेट के हो त होइन भन्दाखेरि चाहिँ तिनै राजनीतिक दलहरूको शीर्ष नेतालाई लिएर कटघडामा राख जेलमा कोच भन्ने हो फेरि। अनि यो त तपाईँको एक खालको ऊ छ। यसमा चाहिँ धेरै धेरै तपाईँको चाहिँ नि अब एक्सर्साइज धेरै गर्नुपर्छ जस्तो लाग्छ सरकारले अहिले
त्यसो भए त निकास कसरी निस्किन्छ मेयर साहब? अन्तिममा छौँ हामी ठ्याक्कै।
डिप्लोमेटिकली।
त्यो डिप्लोमेटिकल्ली भनेको चाहिँ कोही यो व्यक्तिहरू परिवर्तन गरेर मात्रै निक्लिन्छ कि अथवा अरू नै उपायहरू अपनाउनु पर्छ, अथवा तपाईँ जतिकै व्यक्तित्व त्यहाँनिर चाहिन्छ?
अब दलहरूले ती दलका नेताहरू जसलाई के अरे पक्राउ गर्नुपर्छ भनेर जेनजीले भनिरहेछ होइन, ती दलहरूलाई, ती दलका नेताहरूलाई ती दलहरूले कारवाही गर्छन् त? गर्दैनन्।
त्यो त अघि भनिसक्यो, हाम्रो अध्यक्षलाई कारवाही गरिस् भने हामी भन्ने कुराहरू छ, चुनावैमा नजाने कुराहरू छ, उस्तै भरे संसद पुनर्स्थापना भनेर पनि दौडिरहेका छन्।
त्यो छ होइन। अनि यो बडो चाहिँ अप्ठ्यारो स्थितिमा छ। यतिखेर सरकारले धेरै एक्सर्साइज गर्नुपर्छ होइन। उहाँहरू अब हिजो तपाईँको चाहिँ नि भनौँ न 15 घन्टा काम गर्नुहुन्थ्यो भने अब उहाँहरूले 20 घन्टा काम गर्नुपर्छ। यो चिज छ।
त्यो दिशामा जानु पर्यो। मेयर साहब, अब अन्तिममा के भन्न चाहनुहुन्छ जसले यो हेरिराख्नु भएको छ?
केही भन्दिनँ म त, काम गर्नुपर्छ, काम गरौँ। श्रम नगरी सुशासन हुँदैन होइन, समृद्धि पनि हुँदैन, सुशासन पनि हुँदैन। उत्पादन छैन भने जस्तै तपाईँ 15 दिनको भोको, म 15 दिनको भोको छौँ हामी दुईजना, अनि एउटा भनौँ न स्याउ यहाँ टेबलमा छ भने त्यो एउटा स्याउको लागि तपाईँले मसँग द्वन्द्व गर्नुहुन्छ, म तपाईँसँग द्वन्द्व गर्छु होइन। त्यो अभावले सिर्जना गर्छ नि त द्वन्द्व त। मान्छे कति नियतले चोरिरहेछ, कति अवस्थाले पनि चोरिरह होला होइन। नियतले चोर्नेलाई तपाईँको छैन होइन, निर्मम कारवाही गर्नुपर्छ। तर अवस्थाले चोर्ने मान्छे जुन छ नि, भात खानु पाएको छैन है, 3 दिनदेखि भोको छ, उसले एउटा समोसा चोरेर खायो भने है उसलाई दण्डित गर्नु पर्छ पर्दैन भन्ने आफै बुझ्नुहोस् होइन, म यसको बारेमा भनिनँ। तर उसले किन त्यो चोर्नु पर्यो त भन्ने अवस्थालाई हामीले चाहिँ नि होइन चेन्ज गर्नुपर्छ, त्यो चिज हो।
जाँदा जाँदै केही गीत मार्फत आम दर्शकलाई, हजुर गीतको एकदम रुचि भएको भएर मैले सोधेँ, हमेसा सोध्दैन थिएँ,
गीत त म के भन्छु भने अब गीतमा चाहिँ त्यही हो होइन, श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो भन्छु होइन, नगरौँ है त।
गाएर सुनाइदिनु। हस्, समय र संवादका लागि मेयर साहब आभार व्यक्त।
हस्, thank you, हुन्छ, धन्यवाद छ, नमस्ते।